मैले त कमेडी स्टार्ट गरेकै कारण नै I had so much to say. It's easier to convey your message or it's easier to express yourself in its form of art, अनि made me really feel good.
मिडियामा काम गर्दै गर्दाखेरि मैले रिपोर्टिङ स्क्रिप्टहरू लेख्दाखेरि होइन, अब मैले चाहिँ एउटा टपिक लेख्छु होइन, अनि माथिबाट अर्डर आउँछ कि भ्युजको लागि यस्तो नलेख, यस्तो लेख भनेर।
न्युज रिडिङ पनि मलाई ट्राई गर्न मन छ भन्दाखेरि चाहिँ एकजना हाम्रो त्यो ट्रेनिङ दिनु एकजना सरले चाहिँ तपाईँले गर्नु मिल्दैन काइन्ड अफ भन्नुभयो। अनि किन भन्दाखेरि चाहिँ मेरो त्यही टोन आउने भएर, अनि नेपाली जुन खस भाषा छ होइन, त्यो त अब एकदम डोमिनेटिङै छ नि त होइन। त्यो अब त्यसले गर्दाखेरि त्यसमा पनि डाइभर्सिटी चाहिँ इन्क्लुजन नगर्ने रहेछ कि एउटा चाहिँ स्पेसिफिक वे हुन्छ बोल्नुको लागि, त्यही बोल्नुपर्छ, त्यही टोनमा बोल्नुपर्छ भन्ने भएको थियो।
धेरै आर्टिस्टहरू हुनुहुन्छ जहाँको आर्ट चाहिँ उहाँहरूले बनाउनुहुन्छ, बेच्ने त्यही माथिको मान्छेहरूले हो, तर उहाँहरूको चाहिँ कतै उ नै हुँदैन कि, न नाम आउँछ न केही केही पनि हुँदैन।
यो फिल्डमा आउनलाई कति धेरै मतलब दुःख गरेँ, कति धेरै स्ट्रगलहरू गरेँ, त्यो एक्सपिरियन्सहरू चाहिँ मैले मेनली मेरो पेन्टिङहरूमा चाहिँ मेरो आफ्नै स्टोरी नै एट्याच भएको हुन्छ कि, मेरो इमोसन एट्याच भएको हुन्छ कि। रिसेन्टली मेरो माइन्डमा आइरहेको थियो कि म ओके, म कास्टसँग रिलेटेड मैले अहिलेसम्म के एक्सपिरियन्स गरेँ त्यसलाई पेन्टिङको थ्रुबाट गर्छु भनेर चाहिँ।
जहिले पनि त्यो पढ्दाखेरि के लाग्थ्यो भने जेन्डरको, सेक्सको, यस्तो रेसको कुराहरू ल्याएर यो क्यारेक्टरहरूलाई किन जहिले पनि एन्टागोनिस्ट बनाउँछ, किन प्रोटागोनिस्ट बनाउँदैन हाम्रो लिट्रेचरले, समस्या मात्र देखाइरहन्छ, किन चाहिँ समाधानमुखी छैन भन्ने कुरा चाहिँ जहिले पनि मलाई स्ट्राइक चाहिँ हुन्छ।
बस, अब चल्दैन तिमीहरूको ज्यादती। आज दिन फेरिएको छ। मेरा पखेटाहरू फरफराउन थालेका छन्। म आजाद भएकी छु, बिल्कुल आजाद।
नमस्कार, यहाँलाई कास्ट कन्भर्सेसनमा स्वागत छ। म वृद्धिका सेन्चुरी। कास्ट कन्भर्सेसन नेपाली समाज बुझ्ने एक प्रयास हो। जात व्यवस्था र यसले ल्याएको आयामहरूको विषयमा हामी छलफल गर्ने गर्दछौँ। आजको यस एपिसोडमा हामीसँग मिडिया, लिटरेचर एन्ड आर्टसँग सम्बन्धित रहेर काम गरिराख्नु भएको युवा साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। Hello everyone, welcome to Caste Conversation. आजको इन्ट्रेस्टिङ टपिक छ media, literature, art and caste. तपाईँहरू विभिन्न क्षेत्रबाट हुनुहुन्छ, कोही कलाकार, कोही कमेडियन होइन, कोही थिएटर आर्टिस्ट हुनुहुन्छ, कोहीले पेन्टिङहरू गर्नुहुन्छ, कसलाई धेरै पढ्न मन लाग्छ होला होइन। तपाईँहरूले काम गरिराख्नु भएको क्षेत्रमा चाहिँ के कस्तो विषयहरू चाहिँ बढी मात्रामा चाहिँ तपाईँले पाउनुहुन्छ, कुन कुन विषयमा चाहिँ धेरै खालके कुराहरू, कन्टेन्टहरू चाहिँ बनिने होइन, या तपाईँको अनुभवहरू के कस्तो छन्?
मलाई एकचोटि चाहिँ हाम्रो आर्टको फिल्डमा चाहिँ रिसेन्टली कुरा गर्दाखेरि चाहिँ त्यसरी आर्टको फिल्डमा आर्टसँगै रिलेटेड कुरा हुन्छ, त्यसरी यस्तो सानो कास्टकोहरू यसरी आयो यताउति भन्ने त यस्तो धेरै त देखिँदैन। बट के हुन्छ भन्दाखेरि चाहिँ हामी कहीँ काम गर्न जाँदाखेरि आर्टको त हामी जुन पनि घरमा वाल पेन्टिङहरू गर्न जान परिरहेको हुन्छ, यताउति जानु परिरहेको, उनीहरूको त घरभित्रै गएर काम गर्नु परेको हुन्छ नि त। अनि एकचोटि मैले त्यो एक्सपिरियन्स गरेको कुरा चाहिँ अनएक्सपेक्टेड कुरा चाहिँ भइरहेको थियो। एकचोटि चाहिँ म इमाडोलमा, नाम नलिउँ, बट इमाडोलमा एक ठाउँमा जाँदाखेरि चाहिँ ओके वाल पेन्टिङ गरेँ मैले। एन्ड then उहाँले भन्नुभयो कि तिमी खाना यहीँ खाऊ है भन्नुभएको थियो कि खानाको लागि गर्नुभएको थियो नि। मैले चाहिँ म बाहिर गएर खाना खान्छु भन्दाखेरि उहाँले होइन यहीँ खाऊ यहीँ खाऊ भन्नुभयो सुरुमा। एन्ड then अहिले ओके हुन्छ नि त भनेर माथि जानु लागेको नि उहाँले मेरो नाम सोध्नुभयो। अनि म चाहिँ कहिले पनि मतलब कि यताउति हुँदैन, मेरो नाम सपना भनेको, सपना के भन्नुभयो भने मैले सपना नेपाली भनेको त ओके। एन्ड त्यो एक्सप्रेसन हुन्छ नि सडनली चेन्ज भयो कि हुन्छ नि, इन वान सेकेन्डमा एक्सपिरियन्स चेन्ज भयो। एन्ड then उहाँले के ल भनेर नि बाहिरै राखेर बाहिर बस यहीँ बस भन्नुभयो। अनि म बाहिरै बसेँ, अनि खाना बाहिरै ल्याइदिनु भयो। अनि जस्तै हाम्रो त्यो हामीले धेरै सुनेको चाहिँ गाउँहरूमा त्यस्तो हुन्छ नि त कि त्यो प्लास्टिकको कपमा या फिर त्यो धेरै युजहरू नगर्ने प्लेट कपहरूमा खाना दिने, त्यो चाहिँ सुनेको मैले त्योवाला चाहिँ एक्सपिरियन्स गरेको थिइनँ कि म मेरो घर चाहिँ पोखरा भयो, पोखरामा मैले त्यो एक्सपिरियन्स गरेको थिइनँ। एन्ड then उहाँले बाहिर राख्नुभयो कपमा, प्लास्टिकको कपमा पानी दिनुभयो। एन्ड then एउटा प्लेटमा, स्टिलको प्लेटमा खाना दिनुभयो। अनि मैले खाना खाएँ। एन्ड then मलाई त्यति एकदम नराम्रो फिल भएको थियो, उठेर जाने कुरा पनि त भएन, आफूभन्दा ठुलो हुनुहुन्छ के भन्ने, खाएँ। अनि उहाँले बाहिरै भाँडामा चाहिँ बाहिरै राखिदियो है घाममा। हाम्रो उहाँ चाहिँ त्यतिखेर काठमाडौँको ठाउँमा यस्तो मतलब सिटीको बिचमा चाहिँ मलाई त्यो फिल गर्दाखेरि चाहिँ त्यसले चाहिँ एकदम मतलब कि कति टाइमसम्म पनि लगभग अहिलेसम्म पनि मलाई एकदम नराम्रो फिल हुन्छ कि त्यो चाहिँ मैले एक्सपिरियन्स गरेको कुरा क्या आफ्नो। त्यहाँदेखि त्यतिखेर चाहिँ के मैले केही भन्न पर्ने थियो कि जस्तो चाहिँ मलाई पछि बल्ल मलाई लाग्थ्यो कि सायद मैले त्यतिखेरै मैले भनिदिन पर्ने थियो होला उहाँलाई, त्यसको नलेज थिएन या फिर थिएन भनेर मलाई पछि बल्ल फिल भयो कि त्यतिखेर चाहिँ मैले त्यो मिस्टेक गरेँ होला जस्तो चाहिँ मलाई फिल भइरहेको थियो नभनेर।
सपनाले भने जस्तै मैले पनि त्यो फेजबाट गुज्रेको छु होइन। Being an indigenous girl, school पढ्दाखेरिदेखि लिएर होस् कि अहिलेसम्म आइसक्दाखेरि पनि एकदमै धेरै च्यालेन्जेसहरू भोग्नु परेको छ। इभन स्कुल जब म स्कुलमा एडमिसन भएँ, मलाई मेरो मातृभाषा थारू आउँथ्यो, नेपालीमा कम्युनिकेट गर्न आउँदैन थियो। अनि स्कुलमा जहिले पनि त्यही कम्प्लेन आउने कि भूमिका पढाइमा त ठिकै छ तर ऊ साथीहरूसँग घुलमिल हुँदैन। तर अहिले रियलाइज हुन्छ कि त्यतिखेर मातृभाषामा के भन्छ लज आउँदाखेरि या टोन आउँदाखेरि एकदमै धेरै त्यो घुचपेच गर्ने होइन, ह्युमिलिएट फिल गराउने। इभन मैले मिडियामा काम गर्दाखेरि पनि मेरो एकचोटि मेरो मातृभाषाको टोन आउँदाखेरि, अब म नाम लिन चाहन्न, तर त्यतिखेर चाहिँ तिमी पब्लिक फिगर हौ, तिमीले चाहिँ स्पष्ट बोल्नुपर्छ भनेर त्यसरी गर्नुभएको थियो। अनि या तिमीले अघि जुन भन्यौ नि मलाई ठ्याक्कै कनेक्ट भइरहेको थियो कि म पनि भूमिका भनेर इन्ट्रोड्युस गरायो भने ठिक छ भनेर एक्सेप्टेन्स खालको आउँछ। अनि त्यसपछि भूमिका थारू भनेपछि ओहो म त अर्कै ग्रहबाट आएँ कि भनेर त्यो खालको रियाक्सन आउँछ, ए थारू पो हो, थारू त यस्तो हुँदैन नि खालकोवाला के त्यो रियाक्सन आउँछ। अनि म चाहिँ अहिले पछिल्लो समयबाट चाहिँ आफ्नो कविता मार्फतबाट अनि त्यसपछि नाटक मार्फतबाट चाहिँ आफ्नो समुदायको आवाज ल्याइरहेको छु, इन्डिजिनियस इस्युमा लागिरहेको छु। अनि मलाई लाग्छ सायद हामी नयाँ पुस्ताले नै हो आफ्नो समुदायको आवाज बोल्ने र हामीले जे पनि देखिरहेछौँ व्यक्तिहरूलाई चाहिँ आर्ट मार्फतबाट या हामी मिडियाबाट पनि छौँ त्यो आवाजले ल्याउने, किनभने यो इस्युमा मिडियाले कति धेरै हाइलाइट नै गर्दैन नि त।
मेरो एक्सपिरियन्स चाहिँ के भने I belongs to Karnali Pradesh होइन, तपाईँहरूलाई थाहै छ त्यहाँ कस्तो हुन्छ भनेपछि, अनि also belongs to Thakuri family. अनि म चाहिँ माथि गएँ, माथि गएपछि चाहिँ अनि त्यसपछि त्यहाँ चाहिँ बस्ती हुने रहेछ कि उनीहरूको खानेपानी पनि छुट्टै हुने रहेछ अनि हामीहरूको खानेपानी चाहिँ छुट्टै हुने रहेछ। अनि बाटो पर्दाखेरि त त्यही बस्तीबाट जानुपर्ने रहेछ, दुईवटा बाटो छुट्टाएको, एउटा चाहिँ हामीहरू हिँड्ने बाटो चाहिँ अर्कै हुने रहेछ अनि दलितहरू हिँड्ने बाटो चाहिँ अर्कै हुने रहेछ क्या। तर म चाहिँ दलितकै बाटो हिँड्ने बाटोतिर गएँ होइन, बस्तीतिर गएँ, त्यो घुम्न मन लाग्छ नि त, एक्साइटेड हुन्छ गाउँ कस्तो छ भनेर। अनि मसँग चाहिँ ऊ पनि थियो के, भाइ थियो, अलिकति मभन्दा 2-3 वर्ष कान्छो भाइ थियो। अनि गएँ, अब पानी तिर्खा लाग्यो होइन, मैले चाहिँ अनि त्यहाँ पानी धारो चाहिँ आइरहेको हुन्छ क्या, सो दलित बस्तीमा गएर पानी खान खोज्दाखेरि चाहिँ मेरो भाइले चाहिँ यहाँको पानी नखानु, अहिले मम्मीले गाली गर्छिन्छ तपाईँलाई, फेरि भित्र पस्न दिनुहुन्न भन्नुभयो कि, सिधै भन्यो कि यस्तो मेरो भाइले। पछि घर आएर उसले आफ्नो मम्मीलाई भनेछ क्या, यस्तो यस्तो पानी खानु भएको थियो उताको भनेर। अनि त्यसपछि चाहिँ केही भन्नु भएन। अब उहाँहरूले नि सोच्नुभयो कि ऊ तलबाट आएको होइन, मतलब तराईबाट आएको, उसलाई थाहा छैन यताउति भनेर त्यहाँ चाहिँ केही भएन। तर मलाई चाहिँ कस्तो नराम्रो लाग्यो क्या त्यो भाइले त्यस्तो भन्दाखेरि होइन, त्यो बच्चाको मानसपटलमा पनि फ्यामिलीले कस्तो कुरा बसाइदिएको छ भनेपछि तिमीहरू त्यहाँ गएर पानी खानुहुन्न, त्यो बाटो हिँड्नुहुन्न भन्ने बसाइदिएको छ कि।
I don't know उहाँहरू नि हुनुहुन्छ होइन, तर त्यो जेनेरेसनदेखि चलेर आइरहेको जुन त्यो हुन्छ नि प्रथा, अब जानु हुँदैन भने जसरी चाहिँ अब हाई कास्ट भनौँ न, हाई कास्टहरूलाई चाहिँ अब दलितहरू चाहिँ हाम्रो घरमा आउनु हुँदैन भने जसरी चाहिँ त्यसरी चाहिँ बिल्डअप गरे हुन्छ, त्यसरी नै त अब दलित समुदायकाहरूलाई पनि त जानु हुँदैन भनेर सिकाएको हुन्छ नि त। सो I think त्यो एक्कासी त्यो चेन्ज गर्ने, उहाँहरूलाई आऊ भन्ने बित्तिकै उहाँहरू जाने, त्यो चाहिँ उहाँहरूलाई पनि गाह्रो हुन्छ जस्तो लाग्यो कि। जसरी चाहिँ अब तपाईँले बुझाउनु भयो, त्यसो सम्झाउनु भयो आफ्नो आमा बुवालाई, अनि त्यो एक्सेप्टेन्स आयो नि त। अब त्यो पनि उहाँहरूमा चाहिँ जानुपर्छ जस्तो लाग्छ। त्यो एकैचोटि चाहिँ आउनु भन्दाखेरि उहाँहरूलाई पनि आउन चाहिँ कम्फोर्टेबल हुँदैन जस्तो लाग्छ। त्यो पनि I think त्यो जेनेरेसनली एकदम बिल्डअप भइराखेको कुरा चाहिँ एकैचोटि चाहिँ चेन्ज गर्छु भन्दाखेरि चाहिँ गाह्रो हुन्छ होइन। अनि मैले यो कुराहरू चाहिँ हाम्रो कलेजमा नि अब मैले चाहिँ सोसियल वर्क र जर्नलिजम पढाएँ, यो कम्युनिकेसन हाम्रो डिस्कसन एकचोटि भएको थियो कि त्यहाँ पनि हाम्रो एकजना टिचर हुनुहुन्थ्यो रिसर्च पढाउनु, उहाँले भन्नुभएको थियो कि लाइक एकजना उहाँ पनि सुदूरपश्चिमकै हुनुहुन्थ्यो नि, उहाँले चाहिँ उहाँहरू आफै नै त्यो चाहनुहुन्न कि चेन्जै चाहनुहुन्न, उहाँ आफैले नै म त आउँदिनँ भनेर आउनु भनेर तानेर ल्याउँदाखेरि पनि नाइ भन्नुहुन्छ, उहाँहरूको गल्ती हो भनेको थियो कि। त्यसलाई पनि सरले भन्नुभएको थियो। त्यो तपाईँले कसरी भन्न सक्नुहुन्छ कि लाइक आऊ भन्ने बित्तिकै आउने उहाँहरूको गल्ती भनेर त्यो देखाउनु मिल्दैन नि त। सो त्यो एकैचोटि चेन्ज चाहिँ आउँदैन, त्यो तपाईँले भने जस्तो दुवैतर्फ चाहिँ काम गर्नुपर्छ। बट स्टिल त्यो हेपिन खोज्दा कसले चाहिँ अब मलाई चाहिँ हेप भनेर त्यो भन्ने लाइक I कसले पनि चाहँदैन त मलाई हेप अरू मलाई चाहिँ डोमिनेट गर भनेर कसले पनि भन लाइक उहाँहरूले भन्नुहुन्न नि त। सो I think त्यो भनेको त जेनेरेसनली बिल्डअप भएको कुरा हो, त्यसलाई चाहिँ अब त्यो लेयर वाइज त्यो बिस्तारै चेन्ज गर्ने लग्ने कुरा हो। अब भर्खरको जेनेरेसनहरूले चाहिँ यो मान्नुहुन्न होला, उहाँले भनेको छ मलाई त केही मतलब छैन भन्नुहुन्छ होइन, तर त्यो बच्चैदेखि त्यो सिकाइरहेको भएर त्यो दिमागमा चाहिँ हुन्छ कि।
मैले बोले पनि होइन माथि घरमा चाहिँ फ्यामिलीमा कालीकोट, अनि त्यसपछि बोल्दाखेरि पनि मलाई चाहिँ पागलै सोचिदिन्छन् कि उनीहरू, कहाँबाट आएको, किन यस्तो बोलेको, यस्तो बोल्नुहुन्न, पागल आयो भन्ने जस्तो ट्याग लगाइदिन्छन्। अनि त्यो बोल्नै सकिन्न, एकजनाले मात्र केही गर्नै सकिन्न क्या।
जस्तो अब साथीहरूले भनेको कुराहरूमा मेरो त त्यस्तो आफ्नै निजी अनुभव छैन जातको आधारमा त्यस्तो विभेदहरू भएको, तर मलाई के लाग्यो भने कोभिडको टाइममा हामी लकडाउनमा बस्यौँ नि, लकडाउनमा बसेपछि अलिकति धेरै किताबहरू पढ्ने समय पनि भयो, अनि मिडियाहरू यताउतिमा धेरै कुराहरू हेर्ने बुझ्ने अवसर पनि पायो। अनि त्यति बेला मलाई के लाग्यो भने अब जातको आधारमा विभेद छ भनेर त सानैदेखि अब पढेको सुनेको, आफूले नभोगे पनि कतै देखेको। अनि त्यो लकडाउनको पिरियडमा चाहिँ मैले कस्तो आफूले डिपली फिल गरेँ भने यत्रो चाहिँ बन्देजहरूमा आफ्नै घरभित्र बस्न त हामीलाई कति कठिन हुँदो रहेछ भनेपछि त यहाँ त कोही एउटा निश्चित समुदाय, कोही एउटा व्यक्ति जन्मकै आधारमा, जातकै आधारमा, समाजका कानुनका तमाम प्रतिबन्धहरू सहेर चाहिँ उनीहरूले वर्षौँदेखि चाहिँ जिन्दगी कसरी गुजारा गरिरहेका छन् भन्ने त्यो क्वेसनले चाहिँ मलाई क्लिक गर्यो। अनि मलाई के लाग्छ भने समय गतिशील छ, आज हामी जातको आधारमा विभेद गरिरहेका छौँ, भोलि बिहान विभेदका अरू अरू रूप पनि आउलान् होइन। हामीले मान्छेले त जातको आधारमा विभेद गरेका छौँ, तर प्रकृतिले त जातको आधारमा विभेद गर्दैन। यहाँ विपत्ति आयो भने सबैलाई समान हुन्छ। अनि जहाँ चाहिँ त्यस कारण विभेद हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ चाहिँ बोलिहाल्नु पर्दो रहेछ, त्यहाँ चाहिँ त्यसको डिफेन्स गरिहाल्नुपर्छ जस्तो चाहिँ लाग्छ। अनि साथीहरूको कुराहरू सुन्दा पनि मलाई त्यस्तै लाग्यो फेरि आज पनि।
मैले चाहिँ पर्सनल्ली त्यसरी डिस्क्रिमिनेसन कहिले पनि भोग्नु चाहिँ परेको छैन होइन, तर लाइक यो सानो सानो इन्सिडेन्ट्सहरू अरू सानो सानो कमेन्ट्सहरू that we keep getting. For example, अब उहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो कि आफ्नो नाम मात्रै भन्दाखेरि खासै केही रियाक्सन हुँदैन, थर भन्दाखेरि चाहिँ like how people look at you or like how they behave with you वाला कुराहरू। सो मैले सानो कुरा भोगेको भनेको चाहिँ एभ्री टाइम I से म चाहिँ मगर हो, like there's like a bigger reaction, like ए मगर हो तिमी, मगर जस्तै नदेखिने, and they say it with such enthusiasm as if it's a compliment. And like it actually सानोमा चाहिँ मलाई एकदमै धेरै बग गर्थ्यो यो कुराले कि, अनि I used to worry a lot about those things. अब मेरो मम्मी चाहिँ ब्राह्मण कम्युनिटीबाट हुनुहुन्छ, अनि हाम्रो गाउँमा चाहिँ एक्चुली धेरै इन्डिजिनस कम्युनिटीको कोही पनि हुनुहुन्न थियो, सबैजना छेत्री बाहुन कम्युनिटीबाटै हुनुहुन्थ्यो होइन। अनि त्यही भएर पनि अब हामी चाहिँ अड वान आउट भएको होला जस्तो पनि लाग्थ्यो। तर लाइक त्यस्तो कमेन्ट्सहरू अरू लाइक हुन्छ नि इमिडिएटली आस्किङ तिमीलाई रक्सी बनाउन आउँछ भनेर सोधिदिने, like they used to ask a lot हुन्छ नि, घरमा सुँगुर पालेको छ कि छैन भनेर सोध्नुहुन्थ्यो होइन। अब त्यो कुराहरू चाहिँ अब के हो, पाल्नुपर्ने हो र, लाइक हुन्छ नि अब फिट इन हुनलाई यस्तो गर्नुपर्ने हो, अरू लाइक अब हामीले मैले अब हाम्रो फ्यामिली पो अलिकति वियर्ड हो कि वाला त्यो अलिकति इन्सिक्योरिटी सानोमा हुँदो रहेछ। अनि अब यो तिमी यस्तो नदेखिनेवाला कुराहरू चाहिँ मैले पनि एकचोटि लाइक सानोदेखि नै अब स्कुलदेखि नै सुन्दै आएको छु। अनि आइभ अल्सो हर्ड एकजना मेरो साथी हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ दलित कम्युनिटीबाट हुनुहुन्थ्यो, अनि she used to get that a lot के, उहाँले पनि, अनि we used to talk about it के, अनि she used to get that a lot पनि। I'm pretty sure तपाईँहरूले पनि भन्नुहुन्छ, तपाईँहरूलाई पनि भन्नुहुन्छ होला यस्तो नदेखिने रहेछ भनेर, as if it's a compliment. अनि then अब अलिक ठुलो भएपछि चाहिँ अलिकति अलिक बुझ्दै गयो कि okay it's not really a bad thing, or like आफ्नो अपिरेन्ससँग पनि लाइक अलिकति सिक्योरिटी हुँदै गयो। बट सानोमा चाहिँ that thing used to bug me a lot.
पहिला चाहिँ लाइक मेरो हजुरआमा हुनुहुन्थ्यो, त्यति बेला चाहिँ मैले त्यो कुरा चाहिँ हेरेको थिएँ, लाइक ए यो कास्ट छ त्यसले हाम्रो भाँडा माझ्नु हुँदैन, अह त्यसले माझेको भाँडामा त खान्नौँ भन्ने हुन्थ्यो कि। तर थ्याङ्कफुली अहिले जुन सर्कलमा छु मैले चाहिँ त्यो कुरा कहिले उ गरेको छुइनँ।
जस्तो तपाईँहरूले अनुभव सुनाउनु भयो, कतिले विभेद भोगे, कतिले अहिलेसम्म चाहिँ भोग्नु परेन तर रियलाइजेसन भयो भन्ने कुरा गर्नु भएन। तपाईँले चाहिँ अनुभव के गर्नु भएको छ, कस्तो इस्युमा चाहिँ धेरैभन्दा धेरै बढी कुराहरू या विशेष विषयहरू चाहिँ उत्थान हुन्छ कि हजुरहरूले गर्ने कार्यक्षेत्रमा?
मैले चाहिँ आफू पर्सनली त्यस्तो केही एक्सपिरियन्स गरेको छैन, तर काम गर्दै जाँदाखेरि म सोसियल अर्गनाइजेसनहरूमा काम गर्दाखेरि डिफ्रेन्ट ठाउँमा गाउँ गाउँहरूमा गएर म चाहिँ रियुजेबल प्याड मेकिङ ट्रेनिङहरू दिने गर्थेँ। अनि लाइक डिफ्रेन्ट गाउँहरूमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दा गाउँतिर हामीले खासमा काठमाडौँमा त्यो कुरा धेरै फिल गर्दैनौँ होइन, तर भित्रभित्र गाउँतिर चाहिँ त्यो अलि धेरै छ क्या कास्टिजम भन्ने कुरा। अनि त्यहाँ जाँदाखेरि अब ट्रेनिङ दिनलाई लाइक यो हल हो, यहाँ तपाईँहरू सबैजना बस्नुहोस् भन्दाखेरि चाहिँ लाइक जुन सोकल्ड लोवर कास्टहरू हुनुहुन्छ नि, अनि उहाँहरू चाहिँ अब तिमीहरू चाहिँ बाहिर बस्ने कि त होइन म्याम, उहाँहरूलाई राख्नुभयो भने चाहिँ हामी आउँदैनौँ भन्ने त्यस्तो टाइपको चाहिँ खासमा हामीले ट्रेनिङ दिने भनेको लेडिजहरूलाई नै हो होइन। अनि लेडिजहरूलाई ट्रेनिङ दिँदाखेरि उहाँहरूले चाहिँ अह तिनीहरू त यहाँभित्र आयो भने त हामी यहाँ बस्दैनौँ, कि त तिनीहरूलाई बाहिर गर्नुहोस् कि त हामी जान्छौँ, तिनीहरूलाई मात्रै सिकाउनुहोस्, त्यस्तो टाइपको चाहिँ मैले फिल गरेको थिएँ।
उहाँले भन्नुभयो मतलब यो काठमाडौँको ठाउँ या फिर यतातिर त्यति हुँदैन हुन्छ नि या फिर, बट त्यो चाहिँ I think face गर्नेलाई अझै धेरै थाहा हुन्छ कि, मतलब तपाईँहरूले चाहिँ मतलब कि खोतल्नुपर्छ कि त्यसलाई, कि निहालेर हेर्नुपर्छ कि कहाँ छ के छ हुन्छ नि। के हुन्छ भन्दाखेरि मैले सुरुमा काठमाडौँ पढ्न जान्छु भन्ने बित्तिकै सबसे सुरुमा क्वेसन है मैले कहाँ बस्छस् के गर्छस् त्यो सोध्नुभन्दा पनि सबसे सुरुमा क्वेसन के गर्नुहुन्थ्यो भन्दाखेरि थाहा छ कि छैन काठमाडौँमा मतलब कि सानो कास्टहरूले घर पाउन गाह्रो हुन्छ, रुम पाउन गाह्रो हुन्छ, कसरी पाउँछ, कोही चिनेको मान्छे छ, कोही रिलेटिभ्स छ। ए मेरो चाहिँ काठमाडौँ रिलेटिभ्सहरू कोही हुनुहुन्थेन। अनि त्यहाँमाथि एज आर्ट फिल्डमा चाहिँ बोइजहरू गर्ल्सहरू एकदम थोरै नै हुन्छ क्या, हामी लगभग 8-9 जनामा एकजना मात्रै म केटी आएको थिएँ, अरू सबै बोइजहरू हुनुहुन्थ्यो। एन्ड then अब साथी कोही केटी साथीसँग जाऊँ भने पनि कोही चिनेको छैन, एक्लै गइरहेको छु। अनि प्यारेन्ट्सहरूले फेरि बोइजहरूसँग अलाउ पनि गर्नुहुन्न नि त, सो आउन पनि गाह्रो भएको थियो। एन्ड मेन क्वेसन चाहिँ कहाँ बस्छ कसरी बस्छ भने कति धेरैले मैले सुनेको चाहिँ पोखरामा हुने हाम्रो कास्टको दिदीहरूले चाहिँ उहाँहरूले नागरिकतै चेन्ज गरेर बस्नेसम्म पनि भएको छ भनेपछि कतिसम्म रहेछ त नि कास्टको भन्ने चाहिँ त्यो तपाईँहरू जति डिपमा जानुभयो नि त्यति नै you can feel it के हुन्छ नि। काठमाडौँमा छैन भन्न सकिँदैन के, झन् हामीले चाहिँ अब गाउँहरूमा त त्यस्तो छ भन्ने हामीले अलरेडी हाम्रो माइन्ड मेकअप हुन्छ नि त, सो हामीले त्यो अनुसारले गइरहेको हुन्छौँ नि त। बट सिटीमा चाहिँ छैन भन्ने हामीलाई त्यो फिल हुन्छ नि त, ढुक्क हुन्छ नि त। बट त्यो छैन भन्दा भन्दै पनि त्यो फिल हुँदा अझै पनि नराम्रो फिल हुन्छ जस्तो चाहिँ मलाई
अल्सो हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो जेनेरेसनको हाम्रो साथीहरू र हाम्रो जेनेरेसनको कलिग्सहरू चाहिँ हामी अलिकति ओपन माइन्डेड हुनुहुन्छ, अरूलाई यस्तो भेदभाव गर्नुहुन्न भन्ने जस्तो लाग्छ होइन। अनि आफ्नो सानो सर्कल हुन्छ नि त, अनि सबैजना हेर्दाखेरि ओ कति सबैजना कति प्रोग्रेसिभ, हामी त सबैजना कति राम्रो भनेर, then when you get to know them and then you find out कि उहाँहरूको पेरेन्ट्सले त्यो प्र्याक्टिसहरू गर्नुहुन्छ अनि they are pretty much okay with it because they always come up with अब उहाँहरूलाई कति सम्झाउने के सम्झाउने र उहाँहरू त बुढो मान्छे भइसक्नुभयो, अब हजुरबुवा हजुरआमा आमा बुवा उहाँहरू त के सम्झाउनु, उहाँहरू त्यस्तै जिएर आउनुभएको। So they are actually enabling this kind of activities के। सो त्यो भइराख्दाखेरि चाहिँ you not helping with it. So अनि like I've seen so many friends of mine हुन्छ नि, अब म आफू पर्सनल्ली गर्दिनँ, म साथी बनेकै छु त वाला कुराहरू हुन्छ नि, त्यो चाहिँ अलिकति यो राम्रो भएन जस्तो लाग्छ मलाई चाहिँ।
काम गरिराख्दाखेरि not necessarily विभेद भोग्नु भएकै नभोग्दाखेरि पनि होइन, तपाईँले क्रिएटिभ स्पेसमा काम गरिराख्दाखेरि यो कास्टको इस्युले गरेर तपाईँहरूलाई केही इफेक्ट गरेको छ कि छैन?
सो मैले चाहिँ स्कुलिङ मेरो म जहाँ जन्मिया हो थेचोमै भयो, त्यहाँ चाहिँ अब नेवारी कम्युनिटीहरू बेसी हुनुहुन्थ्यो होइन। सो मेरो स्कुलमा पनि सबै प्रायः जसो नेवारी थियो, क्लासरुममा पनि अब एकदम फ्यु नम्बर बाहेक सबै नेवारी हुनुहुन्थ्यो। सो त्यस्तो टोनको मलाई यादै भएन कि, मलाई थाहै थिएन कि अब लाइक एकदमै धेरै नै टोन आएको भए चाहिँ थाहा हुन्थ्यो, तर मेरो चाहिँ अब त्यही हो त टमा अनि त्यस्तोमा चाहिँ टोन आउँछ मलाई थाहै थिएन होइन। सो जब मैले अब प्लस टूमा गएँ अनि प्लस टूमा चाहिँ मैले अब कुमारीपाटीमा एउटा कलेजमा पढेँ होइन, त्यहाँ गएपछि बल्ल मलाई थाहा भयो कि मेरो पनि मैले बोल्दाखेरि पनि टोन आउने रहेछ भनेर होइन। मैले एउटा मिडिया लाइक टेलिभिजन खोल्दै हुनुहुन्थ्यो, सो त्यहाँ चाहिँ मैले ट्रेनिङ लिने लाइक अपर्च्युनिटी पाएँ। अनि ट्रेनिङ गर्दाखेरि हामीले सोधेको थियो कि रिपोर्टिङ गर्नुहुन्छ कि लाइक गर्न चाहनुहुन्छ कि न्युज रिडिङ गर्न चाहनुहुन्छ कि क्यामरामा गर्न चाहनुहुन्छ सोधेको थियो। नि मैले चाहिँ न्युज रिडिङ पनि मलाई ट्राई गर्न मन छ भन्दाखेरि चाहिँ एकजना हाम्रो त्यो ट्रेनिङ दिनु एकजना सरले चाहिँ लाइक he was like उहाँ पनि बिलङ गर्नुहुन्थ्यो नेवारी कम्युनिटीबाट नै, he was like तपाईँले गर्नु मिल्दैन काइन्ड अफ भन्नुभयो। अनि किन भन्दाखेरि चाहिँ मेरो त्यही टोन आउने भएर अनि सेइङ that अब हाम्रो यो नेपाली जुन खस भाषा छ होइन, त्यो त अब एकदम डोमिनेटिङै छ नि त होइन, त्यो अब एउटा स्पेसिफिक कास्टको भए पनि पुरो सबैले त्यो गर्नुपर्ने भनेर, अनि त्यसले गर्दाखेरि त्यसमा पनि डाइभर्सिटी चाहिँ इन्क्लुजन नगर्ने रहेछ कि, एउटा स्पेसिफिक वे हुन्छ बोल्नुको लागि, त्यही बोल्नुपर्छ त्यही टोनमा बोल्नुपर्छ भन्ने भएको थियो। अनि that was like एकदमै हुन्छ नि इन्क्लुजन छ अहिले, ओपन माइन्ड भइसक्यो, डाइभर्सिटी छ भन्दा भन्दा पनि स्टिल यस्तो वर्क प्लेसहरूमा मिडियामा पनि यस्तो टोनले गर्दाखेरि पनि सर्टेन अपर्च्युनिटिजहरू नपाउने, सर्टेन लाइक त्यो एक्सप्लोर गर्न पनि नपाउने भनेर चाहिँ मलाई फिल भएको थियो।
मलाई चाहिँ के लाग्छ भने लिटरेचर पढिरहँदा जुन उपन्यासहरू बुकहरू नेपाली लिटरेचरलाई एक्सप्लोर गर्दा के लाग्छ भने कास्टको, जेन्डरको र यसको इस्युजहरू चाहिँ आछ, तर त्यो कसरी आउँछ भने त्यो समस्या क्रिएट गर्नको निम्ति होइन, त्यो एउटा क्लाइमेक्स प्रब्लम क्रिएट गर्ने बेलामा चाहिँ यो चाहिँ त्यो खालको पात्रहरूलाई ल्याएर अनि त्यो चाहिँ साहित्यमा प्रब्लम क्रिएट गरिन्छ। अनि मलाई जहिले पनि त्यो पढ्दाखेरि के लाग्थ्यो भने होइन, किन एन्टागोनिस्ट मात्र बनाउँछ यो, जस्तो जेन्डरको, सेक्सको, यस्तो रेसको कुराहरू ल्याएर यो क्यारेक्टरहरूलाई किन जहिले पनि एन्टागोनिस्ट बनाउँछ, किन प्रोटागोनिस्ट बनाउँदैन हाम्रो लिट्रेचरले होइन? अथवा अनि इस्युजहरू किन कथामा मात्र ल्याइन्छ, किन यसलाई फिलोसफिकल्ली, थ्योरिटिकल्ली होइन, विचारको तहमा किन विमर्श गरिँदैन, यसको हिस्ट्री खोज्नेतिर हाम्रो लिट्रेचर चाहिँ किन लाग्दैन, किन जहिले मात्र समस्या मात्र देखाइरहन्छ, किन चाहिँ समाधानमुखी छैन भन्ने कुरा चाहिँ जहिले पनि मलाई स्ट्राइक चाहिँ हुन्छ।
म चाहिँ आर्टकै फिल्डमा काम गर्दाखेरि मैले सोसियल सेक्टरमा त भने अघि होइन जस्तो, तर आर्टको फिल्डमा काम गर्दाखेरि यस्तो छ, हाम्रो जुन मिथिला आर्ट छ त्यो चाहिँ मोस्टली तराईतिरको अप्पर कास्टहरूको चाहिँ बिहेहरूमा या कुनै फङ्सनहरूमा युज गर्ने आर्ट हो मेनली चाहिँ। तर अहिले चाहिँ लाइक सबै कम्युनिटीका मान्छेहरूले गर्छन् कि, र अहिले हाम्रो जनकपुरमा अलमोस्ट मलाई लाग्छ हरेक घरमा कसैलाई न कसैलाई आउँछ र उहाँहरूले गरिराख्नु भएको छ र राम्रै एक्सेस पाउनु भएको छ। कुरा रह्यो स्टोरीको भन्दाखेरि सुरुमा पहिला चाहिँ लाइक हाम्रो जुन फङ्सनहरू हुन्छ नि घरमा, जस्तो बिहे भयो, व्रतबन्ध भयो, तिनीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम भइन्थ्यो मिथिला आर्टमा नर्मली। अनि केही केही सिम्बलहरू जस्तो फिस, एलिफेन्ट, मयुर, यिनीहरू जसले चाहिँ लभ प्रोस्पेरिटीको साइन सिम्बल हो, तिनीहरूलाई चाहिँ उ गरिन्थ्यो। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि जति पनि युथहरू काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ बढी ट्राई गर्नुहुन्छ सोसियल थिममा, ताकि हामीले त्यसको थ्रु केही अवेरनेस दिन सकौँ भन्ने चाहिँ हामीले ट्राई गरेर हुन्छौँ।
So talking about like discrimination fueling your art process वाला कुरामा चाहिँ I think मैले त कमेडी स्टार्ट गरेकै कारण नै I had so much to say and I just didn't know how to say it or like regulate it. अनि normally I've always been like funny person in a room, so I thought maybe stand up and like stand up something I really loved watching सानोदेखि नै. So like and मेरो इन्ट्रेस्ट चाहिँ राइटिङमा हो। मेरो फर्स्ट स्ट्यान्डअप सेट चाहिँ it started as a rant. I was really angry at sexism I faced in my life अनि I was very very like मलाई एकदम धेरै रिस उठिरहेको थियो। So it started as a rant, but पछि रिभिजिट गरेर when I read it I said oh यसमा त टन्नै जोक छ। So I really wanted to go somewhere and like tell that to people. And actually it's easier to say when it's in form of art, okay? It's easier to convey your message or it's easier to express yourself when it's form of art, and it made me really feel good. So मेरो कमेडीमा चाहिँ I talk a lot about those things, but it helped me express myself in a room full of people. So त्यो चाहिँ अलिक सजिलो भयो जस्तो लाग्छ। बट सानोमा चाहिँ it was not fun. I actually at one point I started avoiding social gatherings or like going to साथीहरूको घर। स्ट्यान्डअप गर्न थालेपछि चाहिँ झन् धेरै रमाइलो लाग्न थाल्यो कि टु एक्सप्लेन माइसेल्फ, किनकि कति टाइमदेखिको त्यो के भन्ने कुराहरू छ नि त, एक्सपिरियन्सहरू छ नि त, अनि एकैचोटि प्लेटफर्म पाउँदाखेरि चाहिँ सबै कुरा भनेर भन्न मन लाग्दो रहेछ कि। So yeah, my art has been fueled a lot by the discrimination I faced in my life, like personal लाइफसँग एकदमै कनेक्टेड छ।
म चाहिँ इन्ट्रोभर्ट खालको मान्छे अनि मलाई आफ्नो पोएट्री मार्फत चाहिँ अझ धेरै एक्सप्रेस गर्न मन लाग्छ। मेरो चाइल्डहुडको कुरा गरिरहँदाखेरि बुवाले मलाई खेलौनाको साटो बालकथाको किताबहरू दिनुहुन्थ्यो अनि उहाँले नै लेख्नु भएको बालकथा थियो सुखली भनेर होइन। अनि त्यसमा चाहिँ त्यो स्टोरीमा चाहिँ सुखली चाहिँ कमलरी हुन्छ। अनि I was 5-6 years old अनि त्यतिखेर मैले बुवालाई के सोधेको थिएँ भन्दाखेरि सुखली किन चाहिँ फ्यामिलीहरूसँग बस्न पाउँदैन, किन ऊ टाढिएर बसिएको छ, किन ऊ काठमाडौँको होटेलमा भाडामा छ भनेर सोधेको थिएँ। बुवाले एउटा मात्रै जवाफ दिनुभएको थियो, सुखली कमलरी बसेको छ भनेर। अनि त्यो मेरो बाल मस्तिष्कले कमलरी शब्द के हो भनेर बुझ्नै सकेन। पछि हुर्किँदै जाँदाखेरि चाहिँ अनि मलाई के महसुस भयो भन्दाखेरि मेरो थारू समुदायमा त कमलरी कमैया प्रथा रहेछ। अनि जुन उहाँहरूले त्यो लाइफ बिताउनु भयो नि, सायद हामी इमेजिन पनि गर्न सक्दैनौँ। अनि मैले यो कुरा चाहिँ ल्याउनुपर्छ है भन्ने उद्देश्यले चाहिँ मैले मेरो कवितामा चाहिँ मेरै समुदायको कमलरी कमैयाहरूको कुराहरू चाहिँ झल्किन्छ। अनि मैले म एक कमलरी भन्ने कविता पनि लेखेको थिएँ। थोरै भए पनि आफ्नो कम्युनिटीको कुराहरू चाहिँ ल्याउन सकिरहेको छु जस्तो लाग्छ, किनभने मेरो फ्रेन्ड सर्कलहरूलाई यो कमलरी कमैया भनेको के हो नै थाहा छैन। सो मैले चाहिँ मेरो पोइट्री नाटकको मार्फत चाहिँ त्यो कुराहरू चाहिँ ल्याइरहेको छु। कविताको शीर्षक छ म एक कमलरी। पिंजडाकी चरी झैँ बिल्कुल बाँधिएकी छु म, पिंजडाकी चरी झैँ बिल्कुल बाँधिएकी छु म, जहाँ मेरो पीडा म बाहेक कसैलाई थाहा छैन। पिंजडाकी चरी झैँ बिल्कुल बाँधिएकी छु म, जहाँ मेरो पीडा म बाहेक कसैलाई थाहा छैन। सामान झैँ बिकिएकी छु, सामान झैँ बिकिएकी छु, तर पनि यहाँ मेरो कुनै मूल्य छैन। उही तिखो बोली, उही तिखो बोली जुन मेरो कानमा आएर झाप्पड हान्छ, चाँडै उठ, सित्तैमा खिच्न पाउँछेस्। दुई चार अक्षर पढ्ने लालसाले एउटा आशा बोकेर पठाउनु भएको थियो बाबाले मालिकको घर। मैले प्रस्ताव नराखेकी पनि होइन, बाण झैँ उत्तर आएको थियो, कमैयाकी छोरी भएर पनि पढ्ने सपना देख्छेस्, तेरो बाउको ऋण कसले तिर्छ? म निशब्द भएँ। मनमा नै भने, हाम्रै सम्पत्ति हडपेर हामीलाई गरिब बनाए, सामन्तीहरूले गरिबीको फाइदा उठाए। मेरो बोली सुन्ने को, जसलाई पशु सरह पनि व्यवहार गरिँदैन। बस, अब चल्दैन तिमीहरूको ज्यादती। आज दिन फेरिएको छ, मेरा पखेटाहरू फरफराउन थालेका छन्। म आजाद भएकी छु, बिल्कुल आजाद। धन्यवाद।
हामी एक्सपिरियन्समा नै तपाईँले भन्नुभयो आर्टको थ्रुबाट चाहिँ मलाई चाहिँ एउटा जेन्डर पर्सपेक्टिभबाट अलि बढी आउँछ, अन्धकार हुन्छ नि, केही नदेखेको टाइपको होइन, that's also form of आफ्नो एक्सप्रेसन सेयर गर्ने। अब हाम्रो अनुजी हुनुहुन्छ, उहाँले राइटिङ गर्नुहुन्छ, उहाँले भन्नुभयो मैले यसको बारेमा केही बोल्न चाहेँ तर आफ्नै फ्यामिलीबाट पनि होइन, अनि उहाँले पनि पढ्न खोजेँ तर पनि कति कुराहरू त्यसरी नै सेप आएको भन्ने हुन्छ होइन। तपाईँलाई चाहिँ त्यो भइसकेपछि चाहिँ यही क्रिएटिभ स्पेसमा नै काम गरिराख्दाखेरि राइटिङमा होस् होइन, कसरी इफेक्ट गर्यो या कसरी अफेक्ट गरिरहेछ, आइदर तपाईँलाई मोटिभेट गराएको छ कि त्यो इन्सिडेन्टले या डिमोटिभेट गराएको छ, के छ तपाईँहरूको चाहिँ एक्सपिरियन्स?
एकदम नेपोटिजम छ कि यहाँ कोही पनि मिडिया निष्पक्ष छैन। म जस्तै मिडियामा काम गर्न गएँ, मलाई चाहिँ मैले त अरूको अन्डरमा काम गर्ने हो नि त, सो मैले जे मन लाग्यो त्यहाँ गर्न पाउँदिनँ, मेरो आफ्नो विचार अभिव्यक्ति पोख्नै पाउँदिनँ म। अनि मिडियामा काम गर्दै गर्दाखेरि मैले रिपोर्टिङ स्क्रिप्टहरू लेख्दाखेरि होइन, अब मैले चाहिँ एउटा टपिक लेख्छु होइन, अनि माथिबाट अर्डर आउँछ कि भ्युजको लागि यस्तो नलेख यस्तो लेख भनेर। मैले त्यहाँ गर्नलाई मैले आफ्नो अभिव्यक्ति मैले केही चेन्ज ल्याउँछु भन्नलाई त्यहाँ ठाउँै नै छैन कि मलाई कसैले ठाउँै दिएको छैन। सो मैले त्यो लेखे बापत स्यालेरी आउँछ अनि त्यही स्यालेरी खानुपर्छ। अनि युवाले चेन्ज गर्नुपर्छ गर्नुपर्छ भन्दा पनि कतिपय ठाउँहरूमा त्यो स्पेसै छैन, उनीहरू अरूकै अन्डरमा काम गर्नुपर्ने होइन, अनि भ्युजको लागि काम गर्ने मिडियाहरू आफूलाई उठाउन लागेको विषय उठाउन मन लागेको विषय मात्रै उठाउने होइन। त्यस्तो चाहिँ मैले मिडियाभित्र चाहिँ एकदम धेरै फेस गरेर अनि म होस् अब काम गर्दिनँ भनेर अनि बाहिर आएको।
जस्तो हजुरले पढिराख्दाखेरि होइन, अब तपाईँलाई पनि आफै एक्सप्रेस गर्न मन लाग्छ होला केही कुराहरू होइन, सायद फेसबुकमै होस् होइन, आर्टिकलै लेख्नु परेन या स्टेटस सेयर गरेर होस् होइन, या कोही साथीसँग कुरा गरेर होस् होइन, तपाईँलाई त्यो पढिराख्दाखेरि विभिन्न विषयमा र अझ हामी जातमै आधारमा केन्द्रित भएर आज कुराकानी गरिरहेछौँ होइन, तपाईँले चाहिँ त्यो एक्सप्रेस कसरी गर्नुहुन्छ या त्यो पढिराख्दाखेरि चाहिँ तपाईँलाई अझ रुचि लाग्छ कि त्यस्तै विषयहरूमा पढ्नको लागि, कसरी चाहिँ तपाईँको हुन्छ नि एउटा आइडियोलोजी, तपाईँको माइन्डसेट कसरी चेन्ज गराएको छ?
कस्तो भने जस्तो यी कुराहरू देखिसकेपछि, भोगिसकेपछि, पढेपछि कस्तो हुन्छ, आफूलाई पनि त्यो कुराहरू पोख्न मन लाउँछ, आफूमा पनि एक खालको भावनाको निर्माण हुन्छ। अनि त्यसलाई चाहिँ मैले कविताको माध्यमबाट, मनोवादका माध्यमबाट, चिठी मलाई मनपर्छ सबैभन्दा विधा होइन साहित्यमा, यस्तो माध्यमबाट म पोख्ने चाहिँ गर्छु। अनि पछिल्लो समय यी चिजहरू यति धेरै देख्दै भोग्दै गयो कि यति धेरै त्यो अन्तर्स्करणमा पुग्यो कि मेरो जस्तो। त्यसपछि मैले चाहिँ अब यो जात व्यवस्था सम्बन्ध यसको इतिहास के छ अथवा यसको फिलोसफी के छ, यसको थ्योरीहरू के छ भनेर जस्तो अघि पनि मैले सुरुमा भनेको के हो भने हाम्रो साहित्यहरू चाहिँ एकदम कथा एक्सप्लेन गर्नतिर लाए, दुःख देखाउन थाले, तर त्यसको फिलोसफी के हो, त्यसको थ्योरी के हो, त्यसको हिस्ट्री, यो चाहिँ एकदमै कम खोजिएको विषय छ। अनि त्यही भएर पछिल्लो समय चाहिँ म यो सोसल डाइभर्सिटी र इनइक्वालिटीमा चाहिँ वर्ल्ड वाइड पर्सपेक्टिभ के छ, यसमा फिलोसफी कसरी आएको छ, थ्योरीहरू कसरी निर्माण भएको छ भन्नेतिर चाहिँ अब अलिकति चाहिँ त्यो क्षेत्रतिर रुचि चाहिँ जागेको छ।
जस्तो अहिले तपाईँहरूमध्ये होइन कोही कोही आर्ट विभिन्न क्षेत्रमा हुनुहुन्छ।
मिडिया लिटरेचर होइन, तपाईँले कमेडी गर्नुहुन्छ होइन, त्यसमा चाहिँ कस्तो कस्तो खालको विषयहरू चाहिँ अझ बढी आइरहेछ कि मान्छेहरूले रुचाइरहेछ या त्यो कन्ज्युम भइरहेछ भनौँ न?
So when comes to comedy होइन, अब मेन स्ट्रिम कमेडीमा चाहिँ नर्मली एकदमै पोलिटिकल कमेडीहरू धेरै आइरहेछ, because main स्ट्रिममा पुगेको मान्छेहरूले अफकोर्स अब लार्जर अडियन्सलाई केटर गर्दाखेरि they want to talk about something most people will know about, reference भएको, रिलेट गर्ने। सो तर when comes to यो अन्डरग्राउन्ड कमेडी सिन जुन हाम्रो लाइभ अडियन्सको अगाडि भइरहेछ, त्यसमा चाहिँ people are very open about it. So हामीसँग धेरैजना जात धर्मको मान्छेहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ एकदम ओपन भएर यो कुराहरू गर्नुहुन्छ क्या। उहाँहरूलाई चित्त नबुझेको कुराहरू धेरै, हामीसँग कति धेरै रिलिजनको बारेमा कुरा गरिरहनु भएको हुन्छ होइन, कतिजना जातको बारेमा कुरा गर्नुहुन्छ, दलित कम्युनिटीबाट पनि टन्नै कमेडियन्सहरू हुनुहुन्छ जुन भर्खर भर्खर ओपन माइक आउनु थाल्नु भएको छ अनि उहाँहरू एकदम ओपन भएर कुरा गर्नुहुन्छ होइन। अब if they are talking in front of a mainstream media, mainstream audience, larger audience छ भने चाहिँ they get very conscious and they stick to very safe material, like could be poem, could be films होइन। अब मेन स्ट्रिमलाई केटर गरिरहेको छ भने चाहिँ they try to be as safe as possible so that like criticism त्यति धेरै हार्स नहोस्। But if you come to underground comedy scene होइन, हाम्रो सानो सानो ओपन माइक्सहरू आयो भने चाहिँ you'll find all kinds of comedy. So अब अपूर्वको केस भयो अनि त्यो पछाडि it has only made us stronger as a community because now we are more prepared. That incident actually made us prepared for के हुनसक्छ। So next time if we feel like okay, this is अलिकति tricky material that we want to put out, then हामी मेन्टली पनि प्रिपेयर्ड हुन्छौँ अनि हामी के अरे लजिस्टिकली पनि we more prepared. So त्यसले चाहिँ हामीलाई यो इन्सिडेन्ट चाहिँ धेरै कुराहरू सिकायो जस्तो पनि लाग्छ अनि we'll keep fighting about it because at the end of the day it's about अब आर्टिस्टको आर्टिस्टिक फ्रिडमको कुराहरू पनि भयो।
हामीले यही कुरा गर्दाखेरि चाहिँ हाम्रो मनमा लागेको कुराहरूदेखि लिएर केहीको अगेन्स्टमा हामीले पेन्टिङहरू गराउँछौँ नि त। हामीले त एकदम ठुल्ठुलो पेन्टिङहरू गराइन्छ, त्यसको मतलब के हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ के लाग्छ भने हामीले पेन्टिङहरू त गर्छौँ अनि अहिलेको आर्टिस्टहरूले के सोच्छ भन्दाखेरि सबै मनी, पैसै पैसा, पैसाकै पछि त हुन्छ नि इच एन्ड एभ्री पर्सन, हो कि नै, सबै सेल्फिस हुन्छ नि त। अनि जसले पनि ल के म यसको अगेन्स्टमा गर्छु, यसको अगेन्स्टमा पेन्टिङहरू गराउँछु अनि पेन्टिङहरू त एकदम धेरै महँगोहरू हुन्छ नि, त्यसको सामानहरू सबै कुरा एकदम मतलब कि छोइ नसक्ने हुन्छ भन्छ नि हाम्रो हिसाबमा, त्यस्तो हुन्छ कि। अनि हामीले कामहरू गर्छौँ, त्यसको केही अगेन्स्टमा हामीले पेन्टिङहरू यति ठुल्ठुलो पेन्टिङहरू गऱ्यौँ अनि उहाँलाई आएर हामीले देखायौँ अनि न त्यो कुनै अर्गनाइजेसन या फिर कुनै त्यसको उसमा बोल्ने न उहाँहरूले किनिदिनुहुन्छ है। अब हामीले हाम्रो मनको कुरा त राख्यौँ नि, त्यसको थ्रुबाट हामीले गऱ्यौँ, बट हामीले चाहिँ त्यो ल्याएर घर जस्ट थन्काएर राखिन्छ कि यति धेरै पेन्टिङहरू छ मेरो हुन्छ नि त्यस। अनि सबैले चाहिँ ल जे मान्छेहरूले खोजिरहेको छ, डिमान्ड गरिरहेको छ त्यो मात्रै गरौँ ताकि बिक्री हुन्छ। जस्तो कि बुद्धहरूको भयो, मन्दिरहरूको भयो, मेनली त्यही हुन्छ नि त। यो फिल्डमा आउनलाई कति धेरै मतलब दुःख गरेँ, कति धेरै स्ट्रगलहरू गरेँ, त्यो एक्सपिरियन्सहरू चाहिँ मैले मेनली मेरो पेन्टिङहरूमा चाहिँ मेरो आफ्नै स्टोरी नै एट्याच भएको हुन्छ कि मेरो इमोसन एट्याच भएको हुन्छ कि। रिसेन्टली मेरो माइन्डमा आइरहेको थियो कि म ओके म कास्टसँग रिलेटेड मैले अहिलेसम्म के एक्सपिरियन्स गरेँ त्यसलाई पेन्टिङको थ्रुबाट गर्छु भनेर चाहिँ।
अहिले चाहिँ पछिल्लो समय I think अहिले अथेन्टिक स्टोरीहरू चाहिँ आउन थालेको छ जस्तो लाग्छ। पहिला चाहिँ विदेशी नाटकलाई नाट्य नेपालीमा रूपान्तरण गरेर धेरै मञ्चन हुन्थ्यो। र अर्को कुरा चाहिँ के भने जस्तो उसको कुरामा चाहिँ मैले कनेक्ट गरेँ, उसले भन्यो नि पेन्टिङहरू कति धेरै बनाएको छु तर भएको छैन भनेर। अहिले त्यही भएर होला सायद फिल्महरूमा पनि नाटकहरूमा पनि त्यसको अलिकति के भन्ने त्यो कमर्सियली बन्न थालेको थियो कि एक बेला। अहिले एक खालको पकड भइसक्यो होइन, अथेन्टिक स्टोरीहरू मौलिक स्टोरीहरू चाहिँ ल्याउनुपर्छ है भन्ने त्यो भइसक्यो। तर त्यो बेला पनि भएको थियो कि नाटकहरूमा अलिकति कमर्सियल दर्शकहरूले अडियन्सहरूले यही रुचाउँछ नि त भनेर अनि कतिहरू गयो अनि कस्तो चित्त दुखाएर आउनुपर्ने क्या त्यस्तो भएको थियो।
के मान्छेले मन पराउँछ त्यहीतिर नै आफ्नो त्यही हुन्छ।
तर होप तिम्रो पेन्टिङहरू चाहिँ सबै बिक्री होस्, म चाहिँ विस गर्छु।
आशीर्वाद छ।
क्रिएटिभ स्पेसमा कति धेरै कुराहरू गर्न मन लाग्छ, तर जे चाहिँ डिमान्ड हुन्छ त्यही नै पुरा गर्नको लागि चाहिँ हामी त्यसमा बाधिनुपर्छ भन्ने कुराहरू गर्नुभयो होइन। तर तपाईँले काम गरिराख्दाखेरि जुन चाहिँ रिप्रेजेन्टेसन भइरहेको छ होइन मिडियामा, जुन चाहिँ मिडियामा आएको कुराहरू छन्, जुन चाहिँ कन्ज्युम हुन्छ या जसरी दर्शाइन्छ आफ्नो रिप्रेजेन्टेसन, आफ्नो आइडेन्टिटी महिला भएर होस्, पहाड हिमाल तराई जहाँबाट जुन भूगोलमा बसेर होस् या जुन जातबाट भए पनि बसेर हेरिराख्दाखेरि जुन चाहिँ रिप्रेजेन्टेसन हाम्रो आउँछ नि यो क्रिएटिभ स्पेसमा चाहिँ, त्यसको बारेमा चाहिँ तपाईँलाई के लाग्छ र के हुनुपर्छ जस्तो लाग्छ र के भयो भने चाहिँ अझ सहज हुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ आदिवासीका मुद्दा, सीमान्तकृत वर्गका, दलित समुदायको मुद्दाहरू जहिले पनि मिडियाले हाइलाइट गर्दैन जस्तो लाग्छ। एक त उहाँहरूको आवाजलाई दबाउने प्रयास गरिन्छ, त्यसमाथि पनि मिडियाले त्यति धेरै हाइलाइट गर्दैन जस्तो लाग्छ। सो यो कुराहरू चाहिँ आर्टको फर्ममा चाहिँ हामी नयाँ पुस्ताले ल्याउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
सो मिडियामा हेर्ने हो भन्दाखेरि चाहिँ प्रायः जसो चाहिँ इस्युजहरू चाहिँ काठमाडौँ सेन्ट्रिक अझै पनि धेरै हेभी छ कि काठमाडौँमा यो क्यापिटल सेन्ट्रिक भएको इस्युजहरू बेसी निस्किन्छन् होइन। अब अरू अरू प्रदेशको अरू अरू ठाउँको चाहिँ अलिक कमै आएको चाहिँ देखिन्छ। अनि हामीले अब यो मिडियामा काम गर्ने कर्मचारीहरू होइन, या मिडिया अब जर्नलिस्टहरू हेर्दाखेरि पनि प्रायः जसो चाहिँ यही काठमाडौँमै बस्ने अनि के भन्छ यो ब्राह्मण खस जातकै हुने त्यस्तो रहेछ कि प्रायः जनजातिकै अनि दलित समुदायकै व्यक्तिहरू चाहिँ कम हुने, महिलाकै नम्बरहरू कम हुने भए पनि सर्टेन एउटा रिपोर्टिङमा हुन्छ होला, रिपोर्टिङ पनि सर्टेन एउटा डिपार्टमेन्टमा मात्र बेसी हुने त्यसो हुने रहेछ कि। त्यो भएर पनि चाहिँ यो इस्युजहरू चाहिँ कम आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। काम गर्ने जुन अब हामी मिडियामा काम गर्ने मान्छेहरूमा पनि डाइभर्सिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ। मैले एउटा एनजिओमा काम गरेको थिएँ, त्यहाँ चाहिँ अनि every end of the year चाहिँ एउटा रिपोर्ट बनाउनु पर्थ्यो क्या। सो डिफ्रेन्ट मिडियामा चाहिँ जनजाति महिलाहरूको नम्बर कति छ भनेर चाहिँ हामीले हेर्नु लाइक त्यो कलेक्सन गर्नुपर्छ नि। त्यो गर्दाखेरि हामीले कल गरेर सोध्नुपर्छ मिडिया हाउसतिर चाहिँ होइन। सो त्यहाँ सोद्धाखेरि पनि लिडरसिप पोजिसनमा चाहिँ महिलाहरू एकदम कम, त्योमा पनि दलित समुदायका अनि इन्डिजिनस कम्युनिटीका जनजातिहरूका पनि नम्बर चाहिँ धेरै कम हुने रहेछ। प्रायः जस्तै खस यो ब्राह्मण कम्युनिटी क्षेत्र कम्युनिटीकै बेसी हुने रहेछ। त्योबाट पनि चाहिँ इस्युजहरू कम आएको भनेर चाहिँ मलाई चाहिँ फिल भयो। Because काम गर्ने ठाउँमै if representation छैन, धेरै छैन भने चाहिँ त्यो इस्यु चाहिँ आउने कतिलाई त थाहै हुँदैन त। अब जर्नलिस्ट भएर सबै कुराहरू थाहा हुन्छ होला, प्रायः जसलाई चाहिँ थाहा हुन्छ, बट स्टिल आफूले नभोगेसम्म त त्यो इम्पोर्टेन्ट रहेछ भन्ने त्यो थाहै हुँदैन नि त होइन। सो त्यही भएर पनि काम गर्ने ठाउँमै पनि अनि त्यो जुन डिसिजन मेकिङ लेभलमा पहुँच भएकोहरूको नम्बर नै if diverse छैन, इफ सबै सेक्टरबाट छैन भने चाहिँ यो गर्न गाह्रै हुन्छ। त्यही भएर यो के कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो काम गर्ने मान्छेहरूमा डाइभर्सिटी हुन पर्यो, इन्डिजिनस कम्युनिटीबाट दलित कम्युनिटीहरूबाट पनि नम्बर चाहिँ धेरै हुनुपर्छ जस्तो लाग्छ।
हाम्रो आर्ट सेक्टरमा चाहिँ के छ भन्दाखेरि अघि पनि मैले मेन्सन गरेको थिएँ, लाइक हाम्रोतिर चाहिँ हरेक घरमा आर्टिस्ट हुनुहुन्छ, तर माथिसम्म कोही पनि पुग्न सक्दैन कि। तर जुन दुई तिनजना माथि हुनुहुन्छ नि उहाँ नै सधैँभरि माथि हुनुहुन्छ र जो धेरै आर्टिस्टहरू हुनुहुन्छ जहाँको आर्ट चाहिँ उहाँहरूले बनाउनुहुन्छ, बेच्ने त्यही माथिको मान्छेहरूले हो, तर उहाँहरूको चाहिँ कतै उ नै हुँदैन कि, न नाम आउँछ न केही केही पनि हुँदैन। अनि त्यस्तोमा चाहिँ कस्तो छ भन्दाखेरि मेरो विचारमा अहिले त्यसको सल्युसन चाहिँ के हुनसक्छ भन्दाखेरि जति पनि मान्छे जो दुई तिनजना माथि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो इनिसिएसन ल्याउनु पऱ्यो कि। उहाँहरूले ल्याउनै खोज्नु हुँदैन, लाइक अँ ठिक छ गरिरहेछ होइन, शोषण गर्ने टाइपको के, मैले त्यो 20 रुपियाँमा तिनीहरूसँग गराएर मैले 1000 रुपियाँमा बेच्ने त्यस्तो टाइपको आउँछ नि त। अब त्यसको के सल्युसन गर्न सकिन्छ भन्ने कुरा हो। तर यस्तो हुन्छ, आर्ट भन्ने कुरा एउटा आर्टिस्ट भनेपछि चाहिँ उसलाई नामै हुन्छ कि सबभन्दा प्यारो, अनि नामै नदिने कि, लाइक अब तिनीहरू अलिकति इकोनोमिकली लो हुन्छ, पैसा दिने, त्यो पनि एकदम कम प्राइस, जति मेहनत गरे हुन्छ त्यसको एकदम कम प्राइस दिने, अनि त्यसपछि भयो। जुन मान्छेहरूको लो इकोनोमी छ उहाँहरू चाहिँ अब ल ठिक छ जे दिए पनि गरौँ न त, अब खानालाई त चाहियो नि भन्ने कुरा हुन्छ कि, अनि उहाँहरूले ल ठिक छ यतिमै गरौँ भन्ने हुन्छ। लाइक उहाँहरूले नाम माग्नु भएको छैन कि छैन छ त्यो त थाहा भएन मलाई, तर उहाँहरूको नाम पनि कतै आउँदैन र उहाँहरूले लाइक बाहिर गएर म आफै गर्छु भन्ने ठान्नुभयो भने पनि तल खसाल्न खोजिन्छ कि।
त्यो कुरामा चाहिँ एज अ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मलाई के लाग्छ भने सबैमा नेपोटिजम नै छ के हुन्छ, जसले नि आफ्नो मान्छे को अगाडि के अनि अगाडि को छ त भन्दाखेरि अफकोर्स ठुलो कास्टकोहरू नै हुन्छ भन्ने हुन्छ नि त। अनि छन पनि छ, त्यो हामीले देखेकै कुरा हो। चिनजाने हाम्रो एकदम कमै हुन्छ, कमै भएपछि हाम्रो जुन पनि कम्पिटिसन होस् या फिर एक्जिबिसनमा प्राइज पाउनेदेखि लिएर होस्, त्यो कुरामा चाहिँ हामी पछाडि नै छौँ कि हाम्रो चाहे जतिसुकै राम्रो पेन्टिङ होस् होइन, अनि कोही चिनेकै छैन, कोही चिनजाने छैन भने त कसरी हामी अगाडि बढ्ने त नि।
लास्ट टाइम मम्मीले एउटा टेलिसिरियल हेरिरहनु भएको थियो होइन, अनि त्यसमा चाहिँ त्यो दलित क्यारेक्टरलाई चाहिँ कस्तो अर्कै खालको स्टेरियोटाइप खालको पोर्ट्रे गरेको थियो कि। अनि not only टेलिसिरियलमा, नाटकहरूमा, फिल्महरूमा पनि इभन थारूहरूलाई पोर्ट्रे गर्दाखेरि होस्, थारूहरू त कालो नै हुन्छ भनेर त्यसरी चाहिँ देखाइन्छ या भनौँ सोझो हुन्छ, त्यसरी पोर्ट्रे गरिन्छ नि त। राम्ररी पोर्ट्रे चाहिँ गरिएको मैले चाहिँ आफ्नो अनुभव चाहिँ सुनाउँदाखेरि चाहिँ पाएको छैन। अनि त्यतिखेर चाहिँ कस्तो चित्त दुख्छ कि सही ढङ्गले के भन्छ प्रस्तुत नगरिदिँदाखेरि चाहिँ अब चाहिँ होइन, मैले मेरो कथा चाहिँ मैले ल्याउनुपर्छ है भन्ने खालको त्यतिखेर चाहिँ फिल हुन्छ।
सो उहाँले भनेकै कुराहरूमा एउटा के छ भने हामीले आर्ट्स पढ्ने विषयमा दुईवटा कन्सेप्ट पढ्नुपर्छ। एउटा चाहिँ आर्ट फर लाइफ सेक, अर्को चाहिँ आर्ट फर आर्ट सेक। तर मैले यहाँ चाहिँ के देखिरहेको छु भने यहाँ चाहिँ सर्भाइभलमै गाह्रो छ भनिसकेपछि त हामी आर्ट फर आर्ट सेक भन्दा पनि यहाँ चाहिँ च्यालेन्ज नै आर्ट फर लाइफ सेक होइन त, कलाकारहरू कसरी बाँच्ने त होइन, उनीहरूको त सर्भाइभल नै यहाँ चाहिँ गाह्रो देखिएको छ, त्यो एक्जिस्टेन्स नै गाह्रो देखिएको छ।
त्यो रिप्रेजेन्टेसन चाहिँ राइटली भएको छ कि छैन एज अ कन्ज्युमर होइन, त्यो अनि तपाईँको स्ट्यान्डबाट चाहिँ तपाईँले त्यसलाई कसरी निहाल्नु भएको छ?
यो रिप्रेजेन्टेसनमा चाहिँ एकदमै गम्भीर क्वेसन छ कि यो रिप्रेजेन्टेसन राइट चाहिँ एक्ज्याक्टली भइरहेको पनि छैन होइन। जस्तो मैले मेरो कम्युनिटी बाहेक अर्को कम्युनिटीको विषयमा केही लेखेँ भने त मलाई धेरै कुराहरू थाहा हुँदैन। अनि यो सोसाइटीमा जे खालको स्टेरोटाइप्स वा इलेक्ट्रोटाइप्सहरू जे सेट भएको छ नि, अनि मेरो एजुम्सन चाहिँ त्यस्तो हुन्छ। मेरो साइकोलोजीमा, मेरो चाहिँ कल्चरली त्यो खालको प्रि एजुम्सन माइन्डले चाहिँ हामीले रिप्रेजेन्टेसन गरिरहेका हुन्छौँ। त्यस कारण मिसइन्टरप्रेट, मिसरिप्रेजेन्टेसन चाहिँ भइरहेको छ, किनकि एक्चुअल सफरिङ त्यहाँ के छ होइन, उहाँहरूको स्टोरी हिस्ट्री के छ, उहाँहरूको साइकोलोजी कसरी सेट गराइएको छ, सोसाइटीले उहाँहरूलाई कसरी डोमिनेट गरिरहेको छ भन्ने कुरा त्यो उहाँहरूबाट आउँछ। मेरो कुरा गऱ्यो भने त्यो मबाट आउँछ। तर यहाँ बिचमा त हामीले एकअर्काको होइन सेयरिङमा चाहिँ जानुपर्छ। त्यो रिसर्च ओरिएन्टेड भयो, एकदम ट्रु फ्याक्टमा हामी आफै त्यहाँ गएर अब्जर्भ गरेर लेख्यौँ भने that's fine. तर यो अब्जर्भेसन र रिप्रेजेन्टेसनमा चाहिँ एकदमै ठुलो चाहिँ ग्याप छ।
मलाई चाहिँ अब आर्ट लिट्रेचरमा मात्रै नभएर when it comes to story टेलिङको कुराहरूमा पनि अब उहाँले भन्नुभयो, फर इक्जाम्पल एकजना के अरे प्रिभिलेजमा बसेको मान्छेले अलिकति अन्डर प्रिभिलेजको बारेमा स्टोरी बनाइरहेछ भने धेरै कुराहरू मिसइन्टरप्रेट हुनसक्छ, because he doesn't know, like they don't know उहाँहरूको एक्चुअल स्टोरी के हो, they don't have the lived experience of that particular person होइन। हामीले यो फिल्महरूमा पनि कति देखिरहेको हुन्छौँ। I know my heart is in the right place, but I think it's nice to have input of people who actually like experience those things, so I can have a review on whatever I'm working on. I can do more research and studies. I can't be entitled कि होइन मैले त राम्रै गर्न खोजेको, मैले तिमीलाई रिप्रेजेन्ट गर्न नपाउने, अर लाइक मैले त तिम्रो, अनि धेरै कुराहरूमा चाहिँ यो सेभियर कम्प्लेक्स आइदिन्छ जस्तो लाग्छ। कतिजना आर्टिस्टहरूको म फलो गरिरहेको हुन्छु, अनि where they come from is like मैले के तिम्रो दुःख दुःख देखाइदिया हो, मैले त लाइक तिम्रै लागि गरिदिया हो। तर when you're representing other people's story, be respectful and mindful and at least have a decency to involve or get opinions of people that have actually first-hand experience of those incidents जस्तो चाहिँ लाग्छ मलाई।
अरूको गर्दाखेरि चाहिँ एकचोटि रिभ्यू लिएर गर्नुपर्छ, तर अरूको त गर्दा गरिन्छ, तर आफ्नो लागि चाहिँ आफैले गर्नै पर्छ कि। लाइक जो मान्छे पावरमा छ त्यसले चाहिँ एटलिस्ट मेरो कम्युनिटीलाई यस्तो प्रब्लम भइरहेछ होइन, त्यो चाहिँ मैले अगाडि ल्याइदिनु पऱ्यो होइन, किनकि उहाँहरू आफै आएर ल्याउन सक्नुहुन्न, उहाँहरूको कुरा सबैले सुन्दैन, तर एटलिस्ट म पावरमा भएपछि मैले चाहिँ गरिदिनु पऱ्यो भन्ने चाहिँ हुनु पऱ्यो कि आफ्नो कम्युनिटीको लागि एटलिस्ट। हुन त सबैको लागि हुनुपर्छ होइन, रिभ्यू लिएर गर्नु पऱ्यो, तर छैन भने पनि एटलिस्ट आफ्नो कम्युनिटीको लागि चाहिँ आफैले गरिदिनु पऱ्यो।
अल्सो कसले लेखिरहेछ अरू कसले आर्टमा काम गरिरहेछ, त्यसमा पनि न्यारेसनमा एकदम धेरै फरक पर्छ कि। फर इक्जाम्पल दलित कम्युनिटीको बारेमा कसैले फिल्म बनाइरहेछ भने नर्मली त्यो प्रोटागनिस्ट त्यही कम्युनिटीको भए पनि जहिले पनि दुःखबाट सुरु गरेर दुःखमै एन्ड गर्ने गरिन्छ। तर मैले आफ्नो कम्युनिटी, म आफू मेन पात्र छु भने त म त त्यो दुःखलाई त like as a writer or as the character there म त जहिले पनि फाइट गरेको इमेजिन गर्छु नि त। अर्को कथा लेख्दैछ भने चाहिँ they never imagine them fighting for it रहेछ कि। मैले धेरैवटा स्टोरिजहरूमा याद गरिरहेको छु कि some of the characters, they start from being sad and then end up being sadder actually. So कति चाहिँ दुःख पाउँछ, they have only seen दुःख, बट त्यो दुःख पछाडिको फाइट चाहिँ उहाँहरूले देख्नु भएको हुँदैन। अनि त्यो सानो सानो wins that they have to fight through, त्यो देख्नु हुँदैन, त्यो चाहिँ रिप्रेजेन्ट राम्रोसँग हुँदैन जस्तो लाग्छ।
धन्यवाद, कास्ट कन्भर्सेसनमा आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो र आफ्नो विचारहरू पनि यहाँ राख्नुभयो। Wish you all the best. Thank you.
आजको यस कास्ट कन्भर्सेसनको एपिसोडमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यस्तै विषयहरू लिएर अर्को हप्ता फेरि यहाँ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।